नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवाका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई सेवा प्रवाह गर्नको लागि विशेष रूपमा विद्युतीय प्रविधि प्रयोग गरेर र आधुनिक प्रविधि मार्फत सहज सेवा वृद्धि गर्नको लागि प्रयास गरिएको छ। काठमाडौँ महानगरपालिकाले घरको नक्सा पास गर्नका लागि केही समय अगाडि मात्रै डिजिटल सिग्नेचर प्रविधि उद्घाटन गरिसकेको छ, सुचारू गरिसकेको छ भने अहिले विद्युतीय प्रणाली मार्फत नै राजस्व सङ्कलन गर्नका लागि हिजोबाट यसको औपचारिक शुभारम्भ भएको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकामा बृहत अन्तर्क्रिया समेत भएको छ। यो विद्युतीय प्रणाली मार्फत अहिले काठमाडौँ महानगरपालिकाले राजस्व सङ्कलन गर्ने जुन नीति लिएको छ, यसले गर्दा आम महानगरवासीहरूलाई यो सेवा मार्फत चाहिँ घरभित्रै बसेर उहाँहरूले राजस्व तिर्न सक्ने व्यवस्था हुनेछ। यसले नागरिकहरूलाई अफिससम्म पुगेर धाएर समयलाई अझै व्यवस्थित गर्नको लागि पनि अझ सहज हुन्छ, पहुँच हुन्छ। महानगरपालिकाको यो नयाँ हो। स्थानीय सरकारमध्ये काठमाडौँ महानगरपालिकाले पहिलो पटक विद्युतीय प्रणालीबाट राजस्व सङ्कलनको काम गर्ने सुरुवात गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले अनलाइन मार्फत राजस्व भुक्तानी हुने प्रणालीको सुरुवात गर्ने तयारी गरेको छ। सोमबार राष्ट्रिय सभागृहमा महानगरको 32वटै वडाका वडा सचिव र राजस्व मूल्याङ्कन गर्ने अधिकारीका लागि अभिमुखीकरण तालिम सम्पन्न गरी सो प्रणाली लागू गर्ने तयारी गरिएको हो। अभिमुखीकरणमा बोल्नुहुँदै महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले महानगरवासीका लागि अनलाइन मार्फत राजस्व भुक्तानी हुने प्रणालीको सुरुवात हुनु खुसीको खबर भएको बताउनुहुँदै महानगरका कर्मचारीहरूका लागि गौरवको विषय भएको बताउनुभयो। महानगरले कोभिड-19 को महामारीकै बीच साउन 1 गतेदेखि खर्च लेखाङ्कनलाई sub national treasury regulatory application सूत्रमा आधारित प्रणाली लागू गरिसकेको उहाँले जानकारी दिनुभयो। त्यस्तै भवन नक्सा स्वीकृति गर्ने पद्धतिलाई electronic building permit system EBPS प्रणाली कार्यान्वयनमा ल्याइसकेपछि राजस्व प्रणालीलाई अनलाइन बनाउने अन्तिम तयारीमा पुगेको उहाँले बताउनुभयो।
हामी कर्मचारीहरूको लागि गौरवको कुरा हो, किनभने टेक्नोलोजीको एडाप्टेसन जुन हामीले गर्न खोजिरहेका छौँ, अब हामी पुरानो युगबाट नयाँ युगतिर अग्रसर भइराखेको भन्ने यसले इङ्गित गर्छ। गभर्नेन्समा महानगरपालिकाले क्रमशः आफ्ना कामहरूलाई अगाडि बढाएको छ। यो कोभिडको बेलामा पनि तपाईँहरूलाई थाहा छँदैछ, योभन्दा अगाडि हामीले सातौँ नगरसभाबाट काठमाडौँ महानगरपालिकाको बजेट कार्यक्रमलाई सूत्र प्रणालीमा आबद्ध गर्यौँ।
यस्ता प्रणालीबाट नागरिकलाई सरकारका कामप्रति विश्वस्त बनाउने उहाँको भनाइरहेको छ। अहिले जनताले सुशासनमा महानगर कहाँ छ भनेर प्रश्न गरिरहेको समयमा महानगरले कार्यान्वयनमा ल्याउने विद्युतीय प्रणाली नागरिकले प्रयोग गर्न थालेपछि नागरिकको गुनासो कम हुँदै जानेमा आफू विश्वस्त रहेको अधिकृत अर्यालको भनाइरहेको छ।
यहाँको सेवा प्रभावकारिता छैन, ट्रान्सपरेन्सी छैन अथवा गभर्नेन्सको कुनै पनि कुराहरू लागू छैन भन्ने जुन खालको आरोप हामीलाई थियो, त्यो अबको दिनमा चाहिँ त्यो क्रमशः हट्दै जाने अपेक्षा पनि मैले गरेको छु। अब विभागीय प्रमुखहरूसँग कामको लागि कुनै बाधा अवरोध हुँदैन। के काम गर्ने, कहिले गर्ने, कसरी गर्ने, त्यसको इभ्यालुएसनको इन्डिकेटरहरू के के हो भन्ने कुरा त्यही कार्य सम्पादन सम्झौतामा छ। हुनसक्छ त्यहाँ केही कन्स्टेन्टहरू हुनसक्छन्, मेन पावरको कन्स्टेन्ट हुनसक्छ। त्यसको लागि चाहिँ महानगरपालिका हामी चाहिँ जुन उच्च व्यवस्थापनमा बस्ने सहसचिव र म त्यो मेन पावर र तपाईँहरूलाई फेसिलिटेसन गर्नको लागि हामी तयार छौँ। यो सम्झौता गरेको अर्थ चाहिँ सबै काम जिम्मा लगाएको होइन, बढी इन्डिकेटिभ, बढी रेस्पोन्सिबल र बढी उत्तरदायी बनाएको मात्रै हो।
अनलाइन मार्फत राजस्व भुक्तानी हुने प्रणालीको सुरुवात गरेपछि महानगरमा 20% राजस्व वृद्धि हुनुपर्ने उहाँको अनुमान रहेको छ।
20% राजस्व चाहिँ इन्क्रिज हुन्छ भन्ने मेरो अनुमान हो। अब यसलाई हेरौँ के हुन्छ। 20देखि 30%को बिचमा चाहिँ यसले रिजल्ट चाहिँ दिनुपर्छ आगामी वर्षमा। किन भन्दाखेरि धेरै मान्छेहरूको बुझाइ के छ भन्दाखेरि महानगरपालिकामा हामीले ट्याक्स तिर्छौँ, तर त्यो कर्मचारीले लान्छ कि अथवा त्यो कहाँ जम्मा हुन्छ भन्ने त्यो खालको अवेरनेस छैन यहाँ काठमाडौँवासी भए पनि। अर्को चाहिँ के छ भन्दाखेरि हामी कर्मचारीहरूको पनि त्यो कम्प्युटरमा त्यति पोख्त छैन अथवा चाहिँ ट्याक्स तिर्न आएको मान्छेलाई हामी त्यति सम्मान गर्न पनि जान्दैनौँ। अनि त्यो मान्छे चाहिँ त्यो आएको दिन फर्केर जान्छ, अनि त्यो 3 महिना आउँदैन, मौका पऱ्यो भने 6 महिना पनि आउँदैन, त्यो वर्ष चाहिँ त्यो ल्याप्स हुनसक्छ, आउँदैन हैन। यी आदि तपाईँको चाहिँ कामले गर्दाखेरि अब के हुने भयो भन्दाखेरि कम्प्युटर बेस भइसकेपछि ट्याक्स कलेक्सन गर्न पनि सजिलो हुने भयो।
अभिमुखीकरण कार्यक्रममा बोल्नुहुँदै महानगरका सहसचिव राजेश्वर गेवालीले सार्वजनिक सेवा प्रदायकले प्रविधिबाट भाग्न नमिल्ने बताउनुभयो। प्रविधिको प्रयोग प्रारम्भमा असजिलो लाग्न सक्ने भएकाले यसलाई सजिलो भनेर बुझ्न सकियो भने र दैनिक आचरणमा अभ्यस्त बनाउन सकियो भने विद्युतीय शासनमा ठूलो टेवा पुग्ने उहाँको भनाइरहेको छ।
अब डाटाहरू तयार गर्नुपर्ने हुन्छ, डिजिटाइज गर्नुपर्ने हुन्छ। अब कुनै वडाबाट हामी चाहिँ अब अलिक बृहत रूपमा सुरु गरौँला, तर यसबाट चाहिँ अब हामी भाग्न सक्दैनौँ। र साथीहरूले होइन म त टेक्नोलोजी यहाँ चलाउन सक्दिनँ भन्नुहुन्छ भने केन्द्रमा आएर बस्न तयार भएर बस्नुहोस्। अब बिस्तारै चाहिँ त्यो रोटेसन हुनसक्छ फेरि त्यसमा चाहिँ। त्यही भएर अब यो 3 दिन तपाईँहरूलाई यहाँ हामीले ओरिएन्टेसन ट्रेनिङको एउटा चाहिँ प्रोग्राम राखेका छौँ। एकदम ध्यान दिएर त्यसलाई कसरी प्रयोग गर्ने भनेर चाहिँ सिक्नुहोस्, बुझ्नुहोस्, सहयोग गर्नुहोस्, आफूलाई पनि फाइदा हुन्छ यो विषयमा चाहिँ।
कार्यक्रममा राजस्व विभागका प्रमुख नूरनिधि नेउपानेले महानगरको प्रगतिशील कर प्रणाली निर्माण गर्ने नीति अनुसार विद्युतीय प्रणालीबाट राजस्व तिर्ने प्रणाली तयार गरिएको बताउनुभयो। आर्थिक वर्ष 2077-78लाई करदाता अभिलेखीकरण वर्ष बनाउने कार्यनीतिका आधारमा विद्युतीय माध्यमबाट कर तिर्ने प्रणालीको विकास गरिएको उहाँको भनाइरहेको छ।
आर्थिक वर्ष 77-78लाई करदाताहरूको अभिलेखन वर्ष भनेर घोषणा गरेका छौँ, ताकि हामीले कम्तीमा केही न केही अभिलेखन वर्ष भनिसकेपछि करदाताको अभिलेखको सम्बन्धमा के गर्यौँ त भनेर आफै आफैलाई प्रश्न उठाउन सक्ने वातावरण बनोस् भनेर यो कार्यनीति ड्राफ्ट गरिएको छ। यो कार्यनीति नगरसभाबाट पारित भएर आए बमोजिमको कार्यक्रम सँगसँगै हामीले खास गरेर महानगरले सङ्कलन गर्ने सम्पूर्ण किसिमको कर सङ्कलनलाई कर सेवा शुल्क तथा जरिवानालाई बैङ्किङ तथा विद्युतीय प्रणालीबाट गर्ने प्रोत्साहन गरिनेछ भन्ने कार्यनीति लिए अनुरूप त्यसको सार्थक परिणाम अब कसरी सुरु गर्न सकिन्छ भन्नेतर्फ आज शुभारम्भ लगायतको छलफल कार्यक्रममा हामी उपस्थित भएका हौँ।
यस प्रणालीमा पब्लिक र कोर पोर्टल गरी दुईवटा इकाइ रहेका छन्। तीमध्ये पब्लिक पोर्टलमा रहेको सुविधा जनसाधारण सबैका लागि उपयोग गर्न मिल्नेछन्। साइट खोलेर करदाताले साइटमा रहेका सुविधा प्रयोग गरेर आफ्नो व्यवसाय, घर जग्गा वा अन्य करको प्रारम्भिक मूल्याङ्कन आफै गर्न सक्नेछन्। यसबाट आफूले कति कर तिर्नुपर्ने भन्ने करदातालाई थाहा हुनेछ। सफ्टवेयरको प्रयोगात्मक सिकाइका लागि महानगरले भदौ 30 र 31 गते दुई दिन महानगरका 32वटै वडाहरूलाई 4 समूहमा विभाजन गरी तालिम सञ्चालन गर्दैछ। यसमा भदौ 30 गते बिहानदेखि 1 बजेसम्म वडा 1 देखि 8 सम्म र मध्याह्नको समयमा वडा 9 देखि 16 सम्मका वडा सचिव र कर मूल्याङ्कन अधिकारीहरूलाई सहभागी गराइनेछ। त्यस्तै भदौ 31 गते बिहानको समयमा वडा 17 देखि 24 सम्म र मध्याह्न वडा 25 देखि 32 का अधिकारीहरूलाई तालिम दिइनेछ।
त्यसमा यहाँहरूले पनि भोलिदेखि हेर्नुहुन्छ, ग्रुप ग्रुपमा अघि शिव सरले भनिहाल्नुभयो, सामाजिक दूरी, भौतिक दूरी कायम गरेर हामीले 10 जना 15 जना छलफल गर्ने तारतम्य मिलाएका छौँ। भोलिदेखि यहाँहरू हुनुहुन्छ। सँगसँगै तपाईँहरूले 2 दिनमै फेरि त्यो एप्लिकेसनको सबै कुराहरू आद्योपान्त बुझ्नुहुन्छ, सबै समस्याको ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने होइन। त्यसपछि पनि करिब 1 महिनासम्म यो सफ्टवेयर डेभलप गर्ने डेभलपर्सको तर्फबाट जानकार साथीहरू हाम्रो वडा कार्यालयमा स्ट्यान्ड बाई तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ है। त्यसकारण हामीसँग आज 2 दिन ओरिएन्टेसनका दिन, 3 दिन र 1 महिनासम्म 33-34 दिनसम्म हामी उहाँहरूबाट बराबरको सबै खालको टेक्निकल अरू लगायतका चाहिँ लिगल कुराहरूको, इम्प्याक्टका कुराहरूको, ई पेमेन्टका कुराहरूको चाहिँ सहयोग हामीले पाइरहेको छौँ।
यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले विभाग, महाशाखा र शाखा प्रमुखहरूसँग कार्य सम्पादन करार गर्नुभएको छ। यसरी महानगरपालिकाले पहिलो पटक कर्मचारीहरूसँग करार सम्झौता गरेको हो भने स्थानीय तहहरूमा काठमाडौँ महानगरपालिकाले यो सम्झौता पहिलो पटक लागू गरेको हो। गत असार महिनामा सम्पन्न महानगरको सातौं नगरसभाबाट स्वीकृत वार्षिक नीतिलाई कार्यान्वयन गर्न मुख्य जिम्मेवारी, सहायक जिम्मेवारी, समयावधि, अनुगमन सूचक सहितका बुँदामा करार गरिएको हो। यस अनुसार विभागीय प्रमुखहरूले मासिक, चौमासिक, अर्धवार्षिक र वार्षिक रूपमा प्रमुख प्रशासकीय अधिकृत, उपमेयर र मेयर समक्ष प्रगति प्रतिवेदन पेश गर्नुपर्नेछ। करार गर्नेहरूमा प्रशासन, वित्त, राजस्व र सहकारी विभागका प्रमुखहरू नमराज ढकाल, बुद्धरत्न मानन्धर, नूरनिधि न्यौपाने र देवेन्द्र पोखरेल हुनुहुन्छ। यसैगरी कानून महाशाखाका प्रमुख बसन्ता आचार्य, नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटा र आन्तरिक लेखा परीक्षण कार्यालयका प्रमुख गोपाल पोखरेलसँग पनि करार सम्पन्न भएको छ।
कार्यान्वयन महाशाखाको यसै कार्य सम्पादन सम्झौताको अभिन्न अङ्गको रूपमा रहेको वार्षिक कार्ययोजना तथा कार्यक्रमहरू निर्धारित समय, लागत, गुणस्तर अनुरूप सम्पन्न गरी अपेक्षित नतिजा प्राप्त गर्ने मूल पूर्ण प्रतिबद्धतासहित काठमाडौँ महानगरपालिकाको काम कारबाहीलाई प्रभावकारी, नतिजामुखी र जवाफदेहीपूर्ण एवं सेवाग्राही मैत्री बनाउने उद्देश्यले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रापो विशिष्ट श्रेणी सचिव नेपाल सरकार श्री एकनारायण अर्यालज्यू र नगर प्रहरी महाशाखाका प्रमुख बीचमा आर्थिक वर्ष 77-78 मा ल्याएका नतिजा हासिल गर्न एवं प्रमुख कार्य सम्पादन गर्नको लागि भएको कार्य सम्पादन सम्झौता भन्ने यो फर्मेट छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाको राजस्व विभागले वार्षिक लक्ष्यको 80% प्रगति गर्ने वडालाई प्रशंसा पत्र समेत प्रदान गरेको थियो। वडा सचिव र प्रतिनिधिहरूलाई महानगरका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। यसरी प्रमाणपत्र प्राप्त गर्नेहरूमा वडा नम्बर 1, 2, 4, 5, 6, 7, 9, 11, 26, 28, 31 र 32 रहेका छन्।
दर्शकबिन, विद्युतीय प्रणालीबाट राजस्व सङ्कलन र त्यसको मूल्याङ्कन गर्ने कार्यको सुरुवात काठमाडौँ महानगरपालिकाले गरिसकेको छ। यसले आम महानगरवासीहरू अथवा व्यवसायीहरूलाई महानगरपालिकाको प्रत्येक वडा कार्यालयमा गएर राजस्व सङ्कलन गर्न हिजो जुन समस्या थियो, समय खर्च भइरहेको थियो, त्यसलाई मुक्त गराउनको लागि र घरभित्रै बसेर उहाँहरूले आफूले तिर्नुपर्ने बुझाउनुपर्ने कर सङ्कलन, विशेष गरी कर भुक्तानीका लागि महानगरपालिकाले यो नयाँ प्रयास गरेको छ। स्थानीय सरकारको यो पहिलो प्रयास हो। विशेष गरी काठमाडौँ महानगरपालिकाले स्थानीय सरकारमध्ये पहिलो पटक यो गरेको छ। यसलाई सहज बनाउनको लागि पक्कै पनि यहाँले पनि यसलाई स्वीकार गर्नुहुन्छ र यो प्रणाली मार्फत यहाँले काठमाडौँ महानगरपालिकालाई बुझाउनु पर्ने कर राजस्व बुझाउनु हुनेछ भन्ने आशा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।